सबैलाई नमस्कार, welcome back to my new vlog. आयो तपाईँहरू सबै सन्चै आराममै हुनुहुन्छ र म नि सन्चै आरामै छु। अनि आज चाहिँ म बल्छी हाल्न आएको छु। यहाँदेखि म हाल्दै जानेवाला छु ऊ त्यहाँसम्म। कुन कुन ठाउँमा माछा मर्दो रहेछ नि त्यो म आज ट्राई गर्न लागिरहेको छु। खतरा खतरा ठाउँमा चाहिँ जहाँ जहाँ ढुङ्गा हुन्छ नि ढुङ्गाको बिचमा हाल्नेवाला छु होइन। तर बल्छी चाहिँ यस्तो ढुङ्गाको बिचमा चाहिँ यतातिर कसैले पनि हाल्दैन, हाल्ने पनि होइन। तर आज चाहिँ म ट्राई गर्नेवाला छु के कस्तो हुँदो रहेछ होइन, माछा मर्दो रहेछन् कि बल्छी अड्किँदो रहेछ कि काँटा चुटिँदो रहेछन् कि भनेर जसमा चाहिँ आज ट्राई गर्नको लागि अहिले चाहिँ आएको छु। अहिले दिनको 1 बजे छ। ल हेरौँ है त, ल यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला गाइज। मस्तको घाम लागिरहेछ अनि मेरो फेस देखिरहेको होला। अनि म चाहिँ अहिले कर्णालीको हल्का माथिनिर आएको छु त्यहाँदेखि, किनकि त्यहाँनिर पुरा कर्णाली देखिन्छ, त्यसैले मैले हजुर माथिबाट भिडियो बनाएको। ल हेर्न सक्नुहुन्छ कर्णाली चाहिँ आफ्नै तालमा बगिरहेको छ। अब म नि आफ्नै तालमा जान्छु, म चाहिँ यहाँबाट जान्छु, यहाँबाट हुँदै त्यहाँ भिरालो बाटो छ नि त, त्यो भिरालो बाटोबाट त्यहाँ तल झर्छु, ऊ त्यो छ नि त्यहाँनिर चाहिँ त्यहाँ हाल्छु पहिला। अनि त्यहाँबाट म हाल्दै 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 ऊ तल कहाँसम्म पुग्छु त्यो चाहिँ अहिले भ्लगमा नै म देखाइहाल्छु। म गइरहेको छु, हेर्न सक्नुहुन्छ चिप्लो चिप्लो छ बाटो चाहिँ। डर के आगे जिते, जित के आगे डर है, माउन्टेन ड्यू खाओ। ल यहाँनिर चाहिँ चिप्लो चिप्लो बाटो रहेछ, एक्सपेन्सिभ। ओ my God. ल अहिले चाहिँ म हेर्न सक्ने यस्तो चट्टान भएको ठाउँमा पुगिसकेँ कर्णालीको। ल यहाँ मैले बल्छी नि फिट गरिसकेँ, धुलो पनि लगाइसकेँ, धुलो पनि लगाइसकेँ। अब चाहिँ म यसलाई फाल्छु त। यो के हुन्छ माछा मार्ने थाहा भएन है। ल 1 2 3। ओ my God. ल हेरौँ है त माछा मर्छ नि, त्यो चाहिँ मलाई थाहा भएन, किनकि मसँग अर्को छैन होइन। त्यो क्यामराम्यान चाहिँ स्कुल पढ्छ, त्यसरी स्कुल पढ्न गइहाल्यो। अनि अहिले चाहिँ म आज यसो हाल्न आएको छु। ल एक्लै हेर्न सक्नुहुन्छ, यसो ट्याक्कै हातमा समातेर यहाँबाट हालिरहेको छु। ल के हुन्छ माछा मर्छ नि थाहा भएन। तर एउटा क्यामराम्यान भएको भए म त्यो टप छ नि त्यहाँबाट म हानिदिन्छु कि ब्याक फ्लिप हानिदिन्थेँ होला क्या त्यो कर्णालीमा होइन। मलाई डर चाहिँ लाग्दैन है कर्णालीमा, अरू त्यस्तै हो। ल अब चाहिँ म यो ठाउँमा चाहिँ लगभग 10-15 मिनट हाल्छु। त्यतिखेरसम्म पऱ्यो भने पऱ्यो, न त फेरि अर्को ठाउँ गइहाल्छु। गाइज अब म तान्छु है, हेरौँ है माछा मर्छ कि नै। ल छैन यार, धुलै खाएर हिँड्छ है। ए बल्छी अड्क्यो मेरो, तै कस्तो मजा आने र यति छिटो बल्छी अड्किदियो यार। हेर्नु सक्नुहुन्छ है। ल यो तानिरहेको छु। ल ए अड्किसक्यो यार। अब माथि जान्छु, तान्छु। आयो के हुन्छ है, आउँछ कि नै त्यो चाहिँ मलाई थाहा छैन। ल म चाहिँ हजुरलाई देखाउनु पाउन्न किनकि मोबाइल लगायो भने खस्यो भने बाइचान्स होइन, जे पनि हुनसक्छ। ल जस त्यहाँबाट चाहिँ बल्छी चाहिँ जे आयो होइन, अड्केन। अब चाहिँ म अर्को ठाउँ हाल्न जान लागिरहेको छु। कहाँनिर भन्दाखेरि ऊ त्यो छ नि बिचमा, ऊ त्यो ढुङ्गा जान्छु। ल आमामा के हुने यार, त्यहाँ मर्छ यहाँ थाहा छैन, यहाँबाट जानुपर्छ। ल यहाँबाट 1 2 3 फुल फुल। अब यहाँबाट अर्को छ। आमा भयङ्कर डर लाग्ने छ त्यहाँ। आइच ल क्या बवाल छ यहाँनिर त। ल अब चाहिँ म आयो ढुङ्गा कर्णालीको बिचमा नि आइसक्यो। अब हेरौँ यहाँ माछा मर्छन् कि नै है। आयो माछा मरोस्। यहाँनिर हाल्छु कि यहाँको चाहिँ म यहाँनिर हाल्छु सायद। यहाँनिर माछा पनि देखिनु पर्ने यार। ए पानी तल। तल ढुङ्गा चाहिँ देखिरहेको छ नि। ल हेरौँ है त्यहाँबाट माछा मर्छ कि नै। जस्ट एक दुईचोटि हाल्छु म चाहिँ। यहाँनिर चाहिँ पोखर जस्तो रहेछ, ट्याक्कै उता छ यताउता होइन। यहाँ चाहिँ कस्तो खतरा डेन्जर छ। यस्तो भेलमा चाहिँ मान्छे पऱ्यो भने मान्छे सिधै बग्छ क्या। यस्तो भेलमा मान्छे पऱ्यो भने त गयो गाइस त्यो चाहिँ। ल गयो।
अहिले चाहिँ म यो ढुङ्गाको तलबाट मैले बल्छी हालिरहेको छु है। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ खतरा छ क्या ढुङ्गा चाहिँ, ढुङ्गा तल पुरा पानी पानी चाहिँ मैले बल्छी हालेको छु। ल हेरौँ, यहाँ नि माछा मर्दैन होला। अहिलेसम्म मैले दुई ठाउँ हालिसकेँ, एउटा पनि माछा मरेन। अब यहाँ नि के मर्ने हो र? आजभोलि माछै छैन नि क्या कर्णालीमा है। खै खोलातिर हुन्छ नि, यतातिर हुँदै हुँदैन यत्रो कर्णालीभरि। कहाँ खतराको ढुङ्गो छ क्या यो चाहिँ, गुफा जस्तो छ क्या। तर यहाँभित्र पानी, ओए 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 ओए, ए, तल साइड पानी छ, माथि ढुङ्गा पुरा ढुङ्गाले ढाकेछ। ए। जस मजा आइरहेछ होइन, हजुरले पनि देखिराख्नु भएको छ नयाँ नयाँ ठाउँ। मैले पनि जस हजुरलाई देखाइरहेको छु, म त देखिसकेको, पहिला पनि देखिसकेको, सानैदेखि म यहीँ बसेको हो नि त। मलाई चाहिँ त्यति साह्रो इच्छा लागेको छैन, तर हजुरहरूलाई चाहिँ मैले देखाइरहेको। धुलो यति धेरै छ, माछा भने एउटा पनि मर्दैन। ए पानीले कस्तो छाला है कि, अब पानी आउँछ है मेरो जुत्तामा। आयो, तर यो ढुङ्गो चाहिँ कुरै देखिन्न क्या, यो ढुङ्गालाई नै पुरा पानीले पुरिदिन्छ, त्यतिसम्म पानी बढ्छ क्या। अहिले चाहिँ म माथिबाट होइन, माथिबाट हाल्दै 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 आएँ। अहिले चाहिँ जहाँ हामी हाल्थ्यौँ नि मेन ठाउँ, त्यो ठाउँमा पुगिसकेँ। खासमा बल्छी चाहिँ यस्तो ठाउँमा हाल्ने हो जहाँ समथल हुन्छ नि होइन, पानी बगेको हुन्न नि, त्यस्तो ठाउँमा हाल्ने हो। मैले त्यसै ट्राई जस माछा मर्छन् कि नै भनेर जस ट्राई गरेको, माथितिर पर्दै परेन होइन, झ्याउ माथि लाग्यो। त्यसो अहिले चाहिँ यहाँ आएको छु। ल अब हेरौँ, यहाँ वेट गर्छु, माछा मर्छ कि नै, मऱ्यो भने म हजुरलाई देखाइहाल्छु। ल ठ्याक्कै यो हाम्रो ठाउँ हो है, यो चाहिँ यो ठाउँमा हाल्छौँ। अनि हामी नुहाइ धुवाइ गर्ने पनि यतातिर हो कि, यहीँ नुहाउने सबै यो। तर नुहाउने जस्तो चाहिँ आजभोलि हल्का भएको छैन, किनकि कर्णाली पानी चाहिँ चिसै छ। अब हल्का वैशाख जेठतिर चाहिँ यति तातो पानी हुन्छ नि यो, त्यतिखेर चाहिँ नुहाउन मजा आउँछ। आजभोलि हामी एक सेकेन्ड पानीमा पस्न सक्दैनौँ भनेपछि पछि 1-2 घन्टासम्म पानीमा मस्तसँग बस्न सकिन्छ क्या, यति डिफ्रेन्ट हुन्छ। ल यहाँनिर हालेछु, ल हेरौँ के हुन्छ, माछा पर्छ कि नै थाहा छैन। ल अब चाहिँ म टिकटक लाइभ बस्छु आज, टिकटकमा सबैलाई कर्णाली देखाइदिन्छु। ल गाइज, आज बल्छी हालेको यत्रो 1-2 घन्टा हालेको, टिकटक लाइभमा बसेको, टिकटकमा 4-5 हजार मान्छेले हेरिसक्यो, एउटा नि माछा मरेन के। आज मेरो भाग्य नै यस्तै रहेछ। ल अब चाहिँ म त्यही हो, म घर जान्छु, बेलुका नि हुन लागिसक्यो, अहिले 2-3 बजिसक्यो है।